सबैलाई नमस्कार। मेरो नयाँ भिडियोमा स्वागत छ। आज हामी मेरो परिवारसँग नमो बुद्ध र नला करुणामय जाँदैछौँ। हाम्रो यात्रा ललितपुरबाट सुरु भयो, त्यसपछि बनेपा, त्यसपछि पनौती र त्यसपछि नमो बुद्ध। नमो बुद्ध काठमाडौँबाट लगभग 40 किलोमिटर दक्षिण पूर्वमा अवस्थित नेपालको एक पवित्र बौद्ध तीर्थस्थल। यसले बुद्धको विगतको जीवनको सम्झना गर्दछ, जहाँ उनले महासत्व नामक राजकुमारको रूपमा आफ्नो शरीर बोकाएको बाघ र उनका बच्चाहरूलाई बलिदान दिएका थिए। यस स्थलमा उनको हड्डी र रौँको अवशेषमाथि बनेको ऐतिहासिक स्तूप रहेको छ र यो काठमाडौँ उपत्यकाका तीन सबैभन्दा महत्त्वपूर्ण स्तूपहरूमध्ये एक हो। यो स्थान एक ठूलो आधुनिक मठ परिसरको घर पनि हो र यसको आध्यात्मिक महत्त्व, प्राकृतिक सौन्दर्य र यसले प्रतिनिधित्व गर्ने करुणाको लागि सम्मानित छ। किंवदन्ती र महत्त्व। किंवदन्ती: पूर्व जीवनमा राजकुमार महासत्वले एउटा बाघी र उसका बच्चाहरूलाई देखे, जो आमा शिकार गर्न धेरै कमजोर भएको कारण बोकाएका थिए। तिनीहरूलाई बचाउन राजकुमारले आफ्नै शरीर काटेर बाघीलाई अर्पण गरे। करुणाको प्रतीक। यो अपार आत्मत्यागको कार्यलाई ज्ञानको मार्गको लागि आवश्यक करुणा र उदारताको प्रदर्शनको रूपमा हेरिन्छ। तीर्थयात्राको महत्त्व। नमो बुद्ध काठमाडौँ उपत्यकाका तीन पवित्र स्थलहरूमध्ये एक हो, स्वयम्भूनाथ र बौद्धनाथ स्तूपहरूसँगै। आजको साइट स्तूप। मूल स्तूप महासत्वको अवशेषमा निर्मित मानिन्छ र यो एक प्रमुख तीर्थस्थल हो। राजकुमारले आफ्नो शरीर बाघलाई अर्पण गरेको दृश्य चित्रण गर्ने ढुङ्गाको कुदिएको चित्र पनि पहाडमा अवस्थित छ। गुम्बा। यस ठाउँमा थ्राङ्गु तासी याङ्से गुम्बा भनेर चिनिने एउटा ठूलो आधुनिक गुम्बा निर्माण गरिएको छ, जुन सिक्ने, प्रार्थना गर्ने र भिक्षु र भिक्षुणीहरूको समुदायको रूपमा सेवा गर्दछ। प्राकृतिक परिवेश। पहाडको टुप्पोमा अवस्थित यो स्थल हरिया पहाडहरूले घेरिएको छ, जहाँबाट वरपरका उपत्यकाहरू र सफा दिनमा हिउँले ढाकिएको हिमालयको अद्भुत दृश्यहरू देखिन्छन्। नमो बुद्धको दर्शन स्थान। यो काठमाडौँबाट लगभग 40 किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ। बनेपा पनौती मार्ग मार्फत पहुँचयोग्य छ। गतिविधिहरू। आगन्तुकहरूले श्रद्धाञ्जली अर्पण गर्न, ध्यान अभ्यास गर्न, वरपरको क्षेत्रमा पैदल यात्रा गर्न र बौद्ध संस्कृतिको बारेमा सिक्न सक्छन्। आवास। मठको अतिथि गृहले आगन्तुकहरूलाई रात बिताउने, भिक्षुहरूसँग खाना खाने र मन्त्र जप गर्ने अनौठो अवसर प्रदान गर्दछ।
हाम्रो चाहिँ हरेक धन पैसाहरू पुरा भएर जाने, धन सम्पत्तिहरू वृद्धि भएर जाने, आयु लम्बिएर जाने, सधैँ चाहिँ निरोगी भएर जाने आफ्नो भन्छ। त्यसकारणले यस्तो महान चैत्यमा चाहिँ हामीले यसो आएर मलम पाठहरू गर्नु, प्रार्थना गर्नु भनेको हाम्रो ठुलो हाम्रो चाहिँ सौभाग्य हो। त्यसकारणले हामीले गरेको पुण्य चाहिँ कहीँ पनि खेर नजाने, अनादिकालसम्म चाहिँ त्यसको फल पाइरहने त्यस्तो हुन्छ है। त्यसकारणले गर्दाखेरि यस्तो महान चैत्यमा चाहिँ सबै भगवान्हरूको।
हेलो, भाइरल नमो बुद्ध। या हनी सिंह नमो बुद्धतिर। यहाँ हड्डी।
हेर्नु हुँदैन, वरिपरि काम गरिरहेको झन् राम्रो हुन्छ।
कस्तो लाग्यो म?
त्यहाँबाट ल्याउनु होला
मुके भयो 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 भइसक्यो। ठन्ठने पाख ठन्टे
खट्ना तै जानु ला।
ठन्ठले
यहाँ फेटो जमुना, यहाँ जमुना रहेछ क्या। त्यही बस्छ है त, यसरी हेरौँ न, यसरी ल, यसरी हेरौँ ल, यता हेरौँ है।
हामी यसपालि नमोबुद्धको हाई गाइस भन्दै हिँड्यो।
हेलो, नाइस नमोबुद्ध, नमोबुद्धतिर हजुरहरू।
सबैजना मन्दिरमा होइन।
मनुटे हेटे लौका ढिउ त मखल। खाइमे हबाले ना न म
बाबाको घर छैन भने सगरमाथा है। ल। के त हेर, नछो छुनु हुन्न। ओ अनि उनी होला मुको हामी अहिले पछि जानु पर्ला बाहरूसँग। औ अहिले यताबाट हेर, अहिले पछि आउनु। चाहेर निसा सुन ल, सुन ल,
नेपालका मानिसहरूले पालना गर्ने विभिन्न धर्मका धेरै देवताहरूमध्ये पद्मपाणि लोकेश्वर वा अवलोकितेश्वर हिन्दू र बौद्ध दुवैले पूजा गर्ने देवता हुन्। लोकेश्वर एक देवता हो, बोधिसत्वको एक रूप जसलाई सबै भौतिक ऊर्जाहरूको स्रोत भनिन्छ, जुन मानव मनलाई विभिन्न कठिनाइहरूबाट मद्दत, मार्गदर्शन र मुक्ति दिन्छ। किनभने देवताको हृदयमा मानवताको कल्याण रहेको भनिन्छ, यसलाई करुणामय, करुणाको शरीर पनि भनिन्छ। विश्वभर लोकेश्वरका 108 रूपहरू छन्। तिनीहरूलाई मच्छिन्द्रनाथ पनि भनिन्छ। 18औं शताब्दीमा राजा सिद्धि नरसिंह मल्लले काठमाडौँ उपत्यकामा हिन्दू धर्म लागू गर्न र बौद्ध धर्मलाई कम गर्न लोकेश्वरको नाम परिवर्तन गरेर मत्स्येन्द्रनाथ मच्छिन्द्रनाथ राखेका थिए। तीमध्ये यहाँ व्यापक रूपमा पूजा गरिने चार प्रमुख लोकेश्वरहरू छन्। रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ, नल करुणामय, चोबर करुणामय। चार देवताहरू लोकेश्वरका चार रूप हुन्, तर तिनीहरूको आफ्नै महत्त्व छ। हिन्दू मानिसहरूले देवतालाई मत्स्येन्द्रनाथ, मच्छिन्द्रनाथ वा भगवान शिवको एक रूपको रूपमा पूजा गर्छन् भने बौद्ध मानिसहरूले तिनीहरूलाई अवलोकेश्वरको रूपमा पूजा गर्छन्। नला करुणामय सृष्टिकान्त लोकेश्वर हो। नला करुणामय स्थानीय भाषामा नलादेव भनिन्छ। नल करुणामयलाई संसारको सृष्टिकर्ताको रूपमा पूजा र सम्मान गरिन्छ। नाला करुणामय काभ्रेको बनेपा नजिकैको नालामा अवस्थित छ। षष्ठीकान्त लोकेश्वरलाई मुख्य लोकेश्वर र संसारको सृष्टिकर्ता मानिन्छ। जब मानिसहरूले खडेरी र अनिकालको सामना गर्नु पर्यो, स्थानीयहरूसँग देवताहरूको भेलाले यो राजा दीर्घरथ र उनको खराब मनसायको कारणले भएको निष्कर्ष निकाल्यो। त्यसपछि षष्ठीकान्त लोकेश्वर र भगवतीले अमृत वर्षा गरे र नागीपुरीमा फेरि बाली उब्जियो। स्थानीयहरूले पूर्व देवतालाई आफूहरू माझ बस्न अनुरोध गरे र उनले कलियुगमा पालना गर्ने बाचा गरिन् र बुङ्गमतीमा प्रकट भइन्। नल करुणामयलाई संसारको सृष्टिकर्ता मानिन्छ। कलियुग सुरु हुँदा किराँतीहरूले बुङ्गमतीबाट लोकेश्वर चोरेका थिए, तर तिनीहरूले यसलाई धेरै टाढा लैजान सकेनन् र देवतालाई नालको पुण्यमती खोलामा फ्याँकिदिए। देवताले नालका पुजारी भक्तपुरका राजा र बुङ्गमतीका पनेजु पुजारीलाई बोलाए। त्यसपछि यो भेटियो। बहसपछि देवतालाई नालको नारायण मन्दिरमा स्थापना गर्ने निर्णय भयो। त्यसैले स्मरण, सम्मान र देवताको पूजा गर्ने तरिकाको रूपमा स्थानीय मानिसहरूले प्रत्येक वर्ष त्यहाँ जात्रा मनाउँछन्। जात्राको समयमा नालदेवलाई नालको वरिपरि घुमाइएको खटमा निकालिन्छ।